दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। आज पनि हामी मुलुकको ताजा राजनीतिक घटनाक्रम र आर्थिक विकासमा केन्द्रित भएर छलफल गर्न गइरहेका छौँ। हामीसँग नेकपा एमालेका सांसद एवं जनता बैंक नेपालका अध्यक्ष उदय नेपाली अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद मल्लजी।
अब ताजा राजनीतिक घटनाक्रमको कुरा गर्ने हो भने लामो समयदेखि अवरुद्ध व्यवस्थापिका संसदको बैठक हिजोबाट सुचारू भएको छ। सुचारू हुनु पूर्व केही सहमतिहरू भएका छन् प्रमुख प्रतिपक्षी र सत्तारूढ दलहरूबीच। त्यो सहमति के भने जो भूकम्प पीडितहरू छन् उनीहरूलाई दुई किस्तामा 2 लाख रुपियाँ उपलब्ध गराउने। तपाईँ के यो सम्भव देख्नुहुन्छ?
यो हेर्नुहोस्, पीडित जनताले पाउनुपर्ने राहतको सम्बन्धमा हामीले कम्प्रोमाइज गर्नु हुँदैन, उनीहरूले पाउनै पर्छ। यो ढिलो भइराखेको छ, त्यो पनि सही कुरा हो। तर हामीसँग स्रोत साधन कति थियो भनेर हामीले आकलन गऱ्यौँ। हामीले स्रोत साधन भएको कुराहरू तत्काल पनि गऱ्यौँ र तत्काल चाहिँ के छ भन्दाखेरि नेपाली कङ्ग्रेसको गभर्मेन्ट हुँदाखेरि पनि केही दिएकै हो, राहत दिएकै हो र जनताले आफ्नो तर्फबाट चाहिँ एनजिओ आइएनजिओले पनि गरेकै हुन्, देश विदेशबाट पनि गरेकै हो। त हाम्रो आफ्नो ट्रेजरीमा त्यति पैसा थिएन जो चाहिँ हामी एट ए टाइम हामी दिन सकौँ। तर हामी इन्स्टलमेन्टमा दिनुपर्छ भनेर जुन नेपाली काङ्ग्रेसकै पालामा त्यो चाहिँ कार्यविधि बनायौँ, त्यो कार्यविधि अहिले संशोधित अवस्थामा छैन। तैपनि हामी के भने एसर्टिभ भएर चाहिँ यो दिनुपर्छ भन्दा भन्दै हामीले के छ भन्दाखेरि एट ए टाइम 2 लाख रुपियाँ दिन सक्ने अवस्थामा भएनौँ। अहिले पनि डोनरहरूले धेरै कुराहरू कमिट गरेका छन्, तर त्यो कमिट गरेको रकम आइसकेको छैन। त्यसले गर्दाखेरि ट्रेजरीमा पैसा नभएको हुँदाखेरि हामीले के छ भने दिन चाहँदा चाहँदै पनि त्यो दिन नसकेको अवस्था हो र केही प्रक्रियागत कुराहरू भए, केही कानुनगत कुराहरू पनि रहे, त्यसले गर्दाखेरि पनि अलिकति ढिला हुन गएकोमा हामी सबैलाई चाहिँ महसुस भइराखेकै छ। तर यो दिन सकिँदैन भन्नुभन्दा पनि के छ भने हामीसँग अहिले जति छ त्यति दिन सकिन्छ भन्ने कुराले हामीले त्यो व्यवस्था गऱ्यौँ, हामीले कार्यविधि बनायौँ। अब पनि जस्तो हिजो पनि सहमति भयो, त्यो सहमतिमा एक्ज्याक्ट बुँदाहरू मलाई थाहा भएन, तैपनि म के बुझिराखेको छु भने हिजो प्रधानमन्त्रीको भाषणबाट मैले के बुझ्न सक्छु भने केही कार्यविधिगत केही प्रक्रियागत कुराहरू छन् जसलाई चाहिँ मिलाएर, जसमा चाहिँ के भने प्रधानमन्त्री आफै अध्यक्ष हुनुहुन्छ र त्यसमा चाहिँ के भने विपक्षी दलका नेता पनि त्यसको चाहिँ के भने उपाध्यक्ष नै हुनुहुन्छ, सदस्य हुनुहुन्छ। र त्यसले गर्दाखेरि त्यहाँ प्रक्रियागत कुराहरू छन्, त्यो प्रक्रियाहरू मिलाएर र हाम्रो ट्रेजरीलाई हेरेर त्यो दिन सकिन्छ भन्ने कुरो हिजो जुन प्रधानमन्त्रीले भन्नुभएको छ, अब त्यो नेसनल रिसोर्स र एक्सटर्नल रिसोर्स पनि हेरेर हामीले त्यो दिन सकिन्छ र दिनुपर्छ भन्ने पक्षमा छु।
अब प्रक्रिया मिलाउँदाखेरि समय लाग्न सक्छ, किनभने दाती राष्ट्रसँग एक प्रकारको सम्झौता फेरि त्यहाँ विचार गर्नुपर्नेछ।
लाग्न सक्छ।
पहिला त 4 किस्तामा, त्यसपछि अहिलेको सरकारले 3 किस्तामा दिने भन्ने कुरा थियो, होइन?
हजुर हो
अब दाती राष्ट्रसँग सहमति कुरा छ, कार्यविधिहरू मिलाउनु पर्नेछ। अब प्रतिपक्षले चाहिँ तुरुन्त भनेको छ, फेरि त्यो बैठक सकिने बित्तिकै उसको प्रेस मिट छ, संसदीय दलका नेता शेरबहादुर देउवाले प्रेस मिट गर्नुभएको छ, उहाँले तुरुन्त भन्नुभएको छ। अब भूकम्प पीडितलाई पनि तुरुन्त चाहिएको छ, उहाँहरूलाई पनि तुरुन्त चाहिएको छ।
हो चाहिएको छ, ठिक हो
अब यो दात्री राष्ट्रसँग कहिले सहमति गर्ने, कहिले कार्यविधि संशोधन गर्ने, यो त समय लिएला जस्तो छ नि।
हो, ठिक छ। होइन के छ भने उहाँहरू दुइटै सहमत चाहिँ के हुनुभएको छ भन्दाखेरि यो 2 लाख रुपियाँ चाहिँ के छ भने जति सक्दो चाँडो र जति सक्दो चाहिँ के छ भने लमसम रूपमै दिउँ भन्ने कुरामा सहमत भयो। अब प्रक्रियागत रूपमा चाहिँ के छ भन्दाखेरि त्यहाँ प्रक्रियाले चाहिँ के छ भने 3 किस्तामा 4 किस्तामा भनेर जुन भनेको थियो नि, त्यो किस्ताको रूपमा त आखिर त्यो प्रक्रियालाई चाहिँ फेरि संशोधन गर्ने को त भन्दाखेरि उहाँहरू नै हो है, प्रधानमन्त्री र के छ भन्दाखेरि विपक्षी दलका नेताहरू समेत भएको एउटा समिति नै छ होइन। त्यसमा चाहिँ त्यो मिलाउनु पर्ने भएको एउटा छँदैछ। त्यसपछि हाम्रो रिसोर्स हेरेर त के छ भन्दाखेरि अहिले के छ भन्दाखेरि एट ए टाइम यो 50 लाखमा थपेर 50,000मा थपेर चाहिँ 1 लाख थपेर 1.5 लाख गर्न सकिन्छ होला भन्ने जुन हिजो प्रधानमन्त्रीले भन्नुभएको छ है, त्यो कुरो के छ भने हाम्रो ट्रेजरीले कति सक्छ त्यो हेर्न बाँकी नै छ है। तर सिद्धान्त त यो कुरो भएको हुनाले अब भोलि भनौँ न त्यो के भने यो त एउटा कन्ट्रिब्युसनमा आउने, यो त ग्रान्ट्समा आउने पैसाहरू हो नि। त हामीले के भने यो प्रतिबद्धता अहिले जनाइहाल्यौँ भनेदेखि त के भने लोन लिएर अथवा अरू कुरा छोडेर भए पनि के छ भने त्यसैमा हाल्नुपर्ने हुन्छ है। अरू सबै चाहिँ विकास निर्माणका कुराहरू, रेगुलर खर्चहरू पनि त्यागेर त्यो ट्रेजरीको पैसा त्यसमा हाल्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि त्यो अलिकति अप्ठ्यारो परिस्थिति चाहिँ छ। तर के भने पाउनेले पाउनुपर्छ भन्ने कुरामा त त्यो निर्विवादै छ। र यो जतिसक्दो चाँडो के छ भन्दाखेरि त्यो 2 लाख रुपियाँ उहाँहरूले पाउनुहुन्छ।
यो प्रश्न चाहिँ कहाँ उठेको छ भने सरकारको नियतमै। यो प्रश्न केवल प्रतिपक्षले मात्रै उठाएका होइनन्, सरकारमै सहभागी दलका नेताहरूले उठाएका छन्। स्वयं एमाले भित्र पनि यो प्रश्न उठेको छ। पुनर्निर्माण प्राधिकरणको जुन काम गर्ने गति छ, जुन तरिकाले उसले काम गरेको छ, होइन, र जसरी पुनर्निर्माणको नाममा आफ्नो पार्टी निकट संस्थाहरूलाई रकम दिइने भन्ने जो कुराहरू छन् र जो भूकम्प पीडितलाई 2 लाख दिने कुरामा जो विलम्ब भइरहेछ, यी सबै कुराहरूले अहिलेको सरकारको, त्यसमाथि पनि सरकारको नेतृत्व गरेको एमालेको नियतमाथि गम्भीर प्रश्न उत्पन्न हुन्छ।
हामी वास्तवमा के छ भन्दाखेरि कुनै पनि सरकार भन्नुहोस्, अहिले एमालेको सरकारको नेतृत्व छ त भिन्दै कुरा हो, एमालेको नेतृत्व छ, तर के छ भने हामी धेरै प्रोसेस ओरिएन्टेड छौँ कि हामी नेपालमा जोसुकै पनि आज जोसुकै प्रधानमन्त्री भए पनि जोसुकै नेतृत्वमा भए पनि यो प्रक्रियामा के छ भने योभन्दा फास्ट हुन सक्ने अवस्था मैले चाहिँ देखिरहेको थिइनँ। किनभने त्यो सङ्गठित हुनु पर्यो, कानुन हुनु पर्यो, त्यसपछि सङ्गठन बनाउनु पर्यो, त्यसमा कर्मचारी चाहियो, त्यसपछि प्रक्रियागत कुराहरू चाहियो, अनि चाहिँ गाउँठाउँमा सबै पुग्नका लागि चाहिँ के भने म्यान पावरहरू चाहियो होइन, त्यसलाई पनि प्रक्रिया तोक्नु पर्यो होइन। त्यो त लगेर हचुवामा चाहिँ के भने जहीँ त्यहीँ बाँडिदिने कुराहरू भएन। अहिले तपाईँले भन्नुहोस् न, स्थानीय निकायको चुनाव नभएको कारणले गर्दाखेरि, स्थानीय प्रतिनिधिहरू नभएको कारणले गर्दाखेरि हामीलाई कति सेटब्याक भएको छ। आज हामीलाई के भने सहयोग गर्ने मान्छे छैन, यहाँबाट मान्छे जान्छ त्यहाँको मान्छेलाई चिन्दैन उसले होइन। त्यसले गर्दाखेरि उसले त लिगल जार्गनमा बस्दा बस्दै होइन, यो प्रोसेस ओरिएन्टेसनमा बस्दा बस्दै हामी गऱ्यौँ।
हैन, प्रक्रियाका आधारहरू सिर्जना गर्दा गर्दै त त्यहाँ बितिसक्छ, बिग्रिसक्छ हैन।
त्यही एक्ज्याक्टली
प्रधानमन्त्रीको एकपटक मैले पनि भाषण सुनेको थिएँ, उहाँले पुनर्निर्माण प्राधिकरणलाई निर्देशन दिने बेलामा तपाईँहरू पहिला काम गर्नुहोस्, जनताको घर बनाउनुहोस्, उनीहरूको घाउमा मलम लगाउनुहोस्, प्रक्रिया मिलाउँदै गरौँला। उहाँको त्यो स्पिरिट हेर्दाखेरि साँच्चै नै लाग्थ्यो केही हुन्छ, तर प्रधानमन्त्रीको भाषण एकातर्फ छ, काम गरे अर्कोतर्फ छ।
एक्ज्याक्टली प्रधानमन्त्रीको त्यो स्पिड चाहिँ दिनुभएको हो। त्यसैले त एनजिओ आइएनजिओले हेर्नुहोस् आफ्नो छोटो प्रक्रियाबाट चाहिँ उनीहरूले फटाफटी गरे होइन। अब सेनाहरूले पनि आफ्नो कम्प्रिहेन्सिभ तरिकाले उनीहरूले गरे, प्रहरीहरूले गरे, कति गरे नि, आफ्नो छोटो कम्प्रिहेन्सिभ चाहिँ प्रोसेसमा रहेर चाहिँ उनीहरूले गरे। तर सरकारको त मैले भने नि कानुन बनाउनलाई नै तपाईँको के भने ऐन बनाउनलाई नै हामीले टाइम लिदियौँ होइन। त्यसपछि के भन्छ भने कसलाई चाहिँ प्रमुख बनाउने भन्ने कुरामै बस्यो। त्यसपछि कर्मचारीहरू को पठाउने त्यो छैन होइन। अनि कर्मचारीहरू चाहिँ के जो पनि बाहिर अहिले छैन, त्यसैले कारण उनीहरू आफू सङ्गठित भइरहेको छन्
अहिले त त्यो समस्या छैन नि, तर अहिले पनि प्राधिकरणको काम चाहिँ राम्रो हुन सकेका छैन। इन्जिनियरहरू चाहिँ जाने भनियो, विभिन्न इन्जिनियर भनियो, तर इन्जिनियर गएका छैनन्।
होइन। पाउनु पनि पर्यो नि मान्छेहरू के छन्, विज्ञापन भएकै छ, आउनुहोस् सहयोग गर्नुहोस् भन्दा भन्दै पनि के छ भने आइराखेका छैनन्। अब कतिपय कुरा के अब पर्सन टु पर्सन चाहिँ कन्ट्याक्ट गर्दाखेरि कहिले कहिले के परिदिन्छ भने हिजो पनि हङ्गामा है हो, त्यो त हो, त्यो हामीलाई केही ल्याकिङ छ
विकल्प दिने काम त सरकारको हो नि। अब हामीले इन्जिनियर पाएनौँ यसकारण भएन भन्नु त त्यो त निरीहता भयो।
त्यो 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 छ। तर के छ भने यसलाई रियलाइजेसन पनि गर्नुपर्छ। के छ भने हामीले धेरै मान्छे त के छ भन्दाखेरि होइन श्रमजीवी भएका मान्छेहरू चाहिँ तपाईँको विदेश गएका कुराहरू पनि तपाईँ हामीलाई थाहा छँदैछ। यहाँ भएका मान्छेहरू पनि जति छन् ती सबै के भने इङ्गेज छँदैछन्, ती मान्छेहरूले स्पेयर गर्ने कुरा भएन। अब जो फुर्सदवाला थिए ती मान्छे कमै रहेछन्, त्यसले गर्दाखेरि पर्याप्त मान्छे भएन। तर यसलाई हामीले के छ भन्दाखेरि यसलाई प्राथमिकता नदिकन अनि चुप्प लागेर बसौँ भन्ने कुरै होइन। जति सक्दो के छ भने प्राधिकरणले गर्न सकिराखेको छ जस्तो मलाई लाग्छ। अस्ति हामीले के छ भने हामीले सुशासन समितिको सदस्य पनि म भएको हुनाले सुशासनमा पनि बोलाएर तपाईँले के छ भने तपाईँले आफ्नो अधिकारलाई चाहिँ तुरुन्तै के भने प्रयोग गर्नुहोस् होइन। तपाईँलाई म्यान पावर चाहिँ के छ भन्दाखेरि त्यो थाई अथवा चाहिँ के छ भन्दाखेरि सरकारी सेवाका मान्छे मात्रै लिनुपर्छ भन्ने छैन, तपाईँ आफै पनि इम्प्लोय गर्न सक्नुहुन्छ। तपाईँले फटाफटी गर्नुहोस् न भन्दाखेरि गरिराखेको छु, गरिराखिएको छ भने उहाँले प्रक्रियाहरू पनि देखाउनु भयो, गरेको कुराहरू पनि गर्नु।
सरकारको प्राथमिकता केमा रह्यो भने यो होला उसको केही दायित्वहरू छन्, तर खासै प्राथमिकताको पहिलो बुँदामा चाहिँ उसले अब आउने निर्वाचन र सत्ता कसरी लम्ब्याउने।
त्यसमा यति मात्रै नभन्नु, स्वार्थका के अरे सत्ताका स्वार्थहरू त्यता पनि हुन सक्छन् होइन, तर यो काममा देखिने कुराहरू, प्रक्रियामा देखिने कुराहरूमा त कसैलाई ढाँट्न सकिने अवस्था भएन नि। त्यो त अडिटेबल कुराहरू हो। त्यसकारण चाहिँ पिपुल्सले अडिट गरिराखेको छ होइन, एकाउन्ट्सको अडिटहरू, फाइनेन्सियल अडिट्सहरू भइराखेको छ होइन, त कामको पर्फर्मेन्स अडिटहरू भइराखेको छ। त्यसकारण हामीले छिटो चाहनु एउटा कुरा हो, तर के छ भने गर्दा गर्दै त्यो प्रोसेस ओरिएन्टेसनमा चाहिँ ढिलो हुन सक्ने सम्भावनाले चाहिँ हामीले नकार्न पनि सक्दैनौँ।
अब अहिलेको समयमा मधेसका ठूला शक्तिहरू, सङ्घीय गठबन्धन, अन्य त्यसमा आदिवासी जनजातिहरू पनि मिसिएका छन्, उनीहरू आन्दोलनमा छन्। प्रमुख प्रतिपक्षले एउटा पनि चित्त बुझाएको छैन, यो निर्वाचन घोषणाप्रति उसले पत्याएको पनि छैन त्यो कुरोलाई। अवस्था त्यस्तो छ हैन। अब राजनीतिक दलहरूलाई मिलाउनै सकेका छैन, स्वयं सत्तारूढ पार्टीहरूभित्र पनि फरक फरक कुरा छन्, कोही आन्दोलन गरेर हिँडेका छन्, प्रमुख अर्को घटक नेकपा माओवादी केन्द्र पनि त्यही किसिमको धारणा राखेर बसेका छ। यस्तो बेलामा निर्वाचनको रटानमा समय खर्च गर्ने हो अथवा राष्ट्रको पहिलो आवश्यकता पुनर्निर्माण, भूकम्प पीडितलाई चाहिँ बढी ध्यान दिनुपर्ने हो।
अवश्य अवश्य अहिलेको प्राथमिकता भनेको पुनर्निर्माणमा नै हो र यी पीडित व्यक्तिहरूको चाहिँ के छ भन्दाखेरि दुःखमा मलमपट्टि लगाउने नै हो। त्यसकारण हामी अलिकति प्रोसेस ओरिएन्टेसनमा बढी गयौँ भन्ने कुरा चाहिँ मलाई पनि लाग्छ। अझै पनि कम्प्रिहेन्सिभ तरिकाले के गर्न सकिन्छ भन्ने कुराको त प्रधानमन्त्री स्वयं अध्यक्ष हुनुहुन्छ, त्यसमा विपक्षी दलका नेता अरू राजनीतिक व्यक्तिहरू पनि त्यसमा हुनुहुन्छ, त्यो गर्नुपर्छ।
हाम्रो कन्सन्ट्रेसन कहीँ ट्र्याक बाहिर गयो भन्ने कुरामा सर ढुक्क हो।
अलिकति के छ भन्दाखेरि हामीले फोकस चाहिँ प्रोसेसमा गरेछौँ भन्ने कुरा चाहिँ मलाई रियलाइजेसन भएको छ।
यो कुरो त सरले आफ्नो पार्टीमा भन्नु पर्यो नि।
म भन्छु, भनी पनि राखेको छु र केही कुराहरू कटौती पनि भएको छ। तर के छ भने यो त सर्वदलीय तरिकाको फेरि त्यो एउटा ककस बनाएका छौँ कि हामीले त्यो अथोरिटी बनाएका छौँ, जसले गर्दाखेरि प्रधानमन्त्रीजीले चाहँदा चाहँदै अथवा त्यहाँको चाहिँ एक्जिक्युटिभ डाइरेक्टरले चाहँदा चाहँदै पनि के छ भन्दाखेरि त्यो प्रक्रियामै धेरै अल्मलिने अझै पनि छ क्या। त्यस कारण त्यसलाई सर्टकट गर्न सकिन्छ कि सकिँदैन, ऐनको दायरा हेरेर त्यो गर्न सकिन्छ भने गर्नुहोस् भनेर चाहिँ हामीले बारम्बार भनेका पनि छौँ, समितिमा पनि बोलाएर पनि भनेका छौँ, प्रधानमन्त्री र अरू सदस्यहरूलाई पनि हामीले बारम्बार चाहिँ गरेको चाहिँ राखेकै छौँ। मलाई लाग्छ अब चाहिँ ध्यान सबै राष्ट्रकै ध्यान त्यहाँ गइरहेछ र त्यो हुन्छ। जति दुःख पाउनु पर्ने हो पाइसके, अब चाहिँ के पनि पाउँदैनन् भन्ने नै मलाई लाग्छ।
एक्लो यात्रा गर्न खोज्दैछ एमाले भन्छन् कि
होइन, एमाले यस्तो शक्ति हो के छ भन्दाखेरि अहिले नेतृत्व लिन पुगेको छ, दोस्रो शक्ति हो वास्तवमा है, निर्वाचनको दृष्टिकोणले हेर्ने हो भने। तर उसले गरेका कुनै पनि प्रयासहरू कमन प्रयासहरू हुन्छन् र अहिले पनि पहिलो प्रधानमन्त्री हुनुभन्दा अगाडि पनि हाम्रो केपी ओलीले भन्नुभएको थियो के छ भन्दाखेरि हामी यो चाहिँ सर्वदलीय बनाऊँ होइन, यो चाहिँ के छ भने एकोमोडेटिङ तरिकाले अगाडि बढाउँ। अहिलेको फोकस भनेको हामीले राजनीति मात्रै नगरौँ, देशलाई चाहिँ के छ भनेदेखि इकोनोमिक डेभलपमेन्टमा अब लैजाउँ, हामी पोलिटिकल स्टेबिलिटी अब चाहिँ यो संविधान आइसकेपछि भइसक्यो भनेपछि अब हामी सबै मिलेर लिएर जाउँ। त नेतृत्व भर्चुअली म कहाँ आयो, तर के भन्छ तपाईँहरू सरकारमा आउनलाई के फरक पर्छ, त म पनि त तपाईँहरूसँग पहिला गएकै थिएँ नि भन्ने हिसाबले गरिसक्दाखेरि के भने त्यस्तो अनुदार भएर चाहिँ के भने एक्लो हिँड्न चाहेको मलाई लाग्दैन।
अब तपाईँ आर्थिक क्षेत्रको मान्छे पनि सर, अब यो संसदमा खास गरी संसदीय समितिमा, त्यसमा पनि अर्थ समिति, अर्थ मन्त्रालयमा यो बाफिया विधेयक भन्ने बहुत चर्चित छ। तपाईँलाई यो प्रश्न मैले गर्नै पर्छ पक्कै पनि होइन।
ब्याङ्किङ तथा फाइनेन्सियल इन्स्टिट्युसन एक्ट हो, राइट, हजुर।
अब त्यसलाई हामीले पनि नजिकबाट हेरिरहेको थियौँ, किनभने यो देशको आर्थिक व्यवस्थासँग जोडिएको कुरो, यसलाई चाहिँ संसदले किन फिर्ता पठायो?
हेर्नुहोस्, यो बाफिया अथवा ब्याङ्किङ तथा फाइनेन्सियल इन्स्टिट्युसन एक्ट भन्छ यसलाई। यो ऐन चाहिँ के छ भन्दाखेरि सबै फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई रेगुलेट गर्नका लागि होइन आवश्यक पर्ने एलिमेन्ट्स हो। यो एकदम अपरिहार्य हो र यसलाई चाहिँ यसको एक्जिक्युटिङ एजेन्सी भनेको चाहिँ नेपाल राष्ट्र ब्याङ्क हो, केन्द्रीय ब्याङ्क हो है। र यो चाहिँ अर्थ मन्त्रालय मार्फत आएको विधेयक हो। यो विधेयकमा व्यापक छलफल भएको छ र व्यापक छलफल यस अर्थमा भयो कि के छ भने यसका स्टेक होल्डरहरू भनेको ब्याङ्किङ तथा फाइनेन्सियल इन्स्टिट्युसनहरू हुन्, त्यसपछि तपाईँको के छ भन्दाखेरि प्रमोटरहरू हुन्, त्यसपछि नेपाल राष्ट्र ब्याङ्क आफै हो, त्यसपछि के छ भनेदेखि अर्थ मन्त्रालयहरू पनि हो, अनि त्यसपछि कानुनका अपरिहार्यताहरू, कानुनको मतलब जुरिस्प्रुडेन्सियल दृष्टिकोणले पनि के हुनसक्छ, संसारमा कसरी चाहिँ ट्रेन्ड आइरहेको छ, ती सबै कुरालाई हेरेर चाहिँ के छ भनेदेखि अर्थ समितिमा यो छलफल भएको। भर्चुअली म अर्थ समितिको सदस्य पनि म होइन र मलाई पत्र पत्रिकाले पनि मलाई पनि लेखिराखेका छन्, तर किनभने उहाँहरूले नबुझिकन लेखिराख्नु भएको छ, किनभने म चाहिँ त्यो समितिको सदस्य पनि होइन, मैले संशोधन हालेको पनि छैन।
तर तपाईँ ब्याङ्कको प्रमोटर भए हुनाले तपाईँको रोल त्यहाँ छ भन्ने लाग्यो।
एक्ज्याक्टली मैले चाहिँ के छ मैले एडभोकेसी गरेर चाहिँ के छ भन्दाखेरि त्यो त वाइड एडभोकेसी पनि मैले के गरिराखेको छैन, तर डेफिनेटली इन्ट्रेस्टिङ हो, इन्ट्रेस्टिङ मलाई चाहिँ कस्तो के हुन्छ भन्दाखेरि त्यो संसद भनेको चाहिँ के छ भन्दाखेरि सबै किसिमका मान्छेहरू त्यहाँ गएका छन् र जसको जे इन्ट्रेस्ट हुन्छ त्यो इन्ट्रेस्ट चाहिँ उसले त्यहाँ चाहिँ राखोस् अथवा उसको एक्सपर्टिज चाहिँ त्यहाँ राखोस् भनेरै पठाएको हुन्।
विधेयकलाई यताउता पार्नमा समितिमै हुनु परेन, एउटा सांसद भए पुग्छ।
कृषिले कृषिका कुरा राख्नु पर्यो, उद्योगपतिले उद्योगका कुरा राख्नु पर्यो, ब्याङ्करले ब्याङ्करको कुरा राखोस् भनेरै त्यहाँ लगेको छ। भनेपछि ब्याङ्कको मान्छेले चाहिँ के भने ब्याङ्कको कुरा त्यहाँ राख्नु।
तर त्यो नेसन फोकस्ड हुनु पर्यो, इन्डिभिजुअल फोकस्ड होइन।
एक्ज्याक्टली। अब म इन्डिभिजुअल भयो भने मैले बुझेको कुराहरू मैले भन्ने हो, त्यस कारण मैले तपाईँलाई कन्भिन्स गर्न सकेन भने मेरो खुबी हो। तर एक्ज्याक्टली होइन,
राष्ट्रलाई कसरी फाइदा पुग्छ भन्ने हिसाबले दृष्टिकोण राख्दा राम्रो, तर मैले ब्याङ्क चलाएको छु, मेरो ब्याङ्कलाई अथवा म संलग्न भएका ब्याङ्कहरूलाई अथवा वित्तीय संस्थालाई कसरी फाइदा पुग्छ भन्ने तरिकाले प्रस्तुत भयो भने त्यसले चाहिँ नोक्सान गर्छ।
हो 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 एक्ज्याक्टली त्यो चाहिँ के छ पर्सन टु पर्सनमा पनि फरक पर्ने कुराहरू होला है। त्यो मैले चाहिँ त्यसरी प्रस्तुत भएको पनि छुइनँ र मैले कसैलाई इन्फ्लुएन्स पनि गरेको छुइनँ। त्यो समिति पनि इन्फ्लुएन्स भयो जस्तो मलाई लाग्दैन। त्यहाँ मेरो एकजना मात्रै साथी चाहिँ ब्याङ्कमा इन्भल्भ भएको साथी एकजना मात्रै चाहिँ त्यो समितिमा हुनुहुन्छ, उहाँले सबैलाई इन्फ्लुएन्स गर्न सक्नुभयो भन्ने पनि मलाई लाग्दैन। उहाँको आफ्नो इन्ट्रेस्टको कुराहरू राख्नुभयो होला है। तर के भन्छ त्यो एउटा भिजन राख्ने हो होइन। त मिसन गोलका कुराहरू त के छ भन्दाखेरि होइन सरकार र अरू दलका साथीहरू पनि त्यहाँ हुनुहुन्छ नि त, सबैको सहमतीय तरिकाले चाहिँ के भने उपसमिति समेत गठन गरेर अगाडि बढिरहेको छ।
सर, एउटा कुरा के क्लियर गरिदिनु पर्यो भने त्यो विधेयक राष्ट्र ब्याङ्कले बनायो, अर्थ मन्त्रालयमा आयो, केही परिवर्तन अर्थ मन्त्रालयमा भयो,
राइट, उसको कन्सल्टेसनमा अर्थ मन्त्रालयले बनायो भनौँ न, राइट
त्यसपछि अर्थ समितिमा गयो, अर्थ समितिमा उपसमिति बन्यो होइन, त्यसमा पनि केही परिवर्तनहरू भए।
बन्यो। भयो
ती परिवर्तनहरू चाहिँ सरले भने जस्तै ब्याङ्क तथा वित्तीय संस्थामा जोडिएका मान्छेहरूले आफू अनुकूल बनाए, त्यो कुरो संसदमा थाहा भयो, यसकारण संसदले त्यसलाई फिर्ता पठायो।
हो, होइन, यसरी सर हेर्दाखेरि त्यसरी बुझिन्छ। तर के छ भन्दाखेरि मैले भने नि त्यो समिति चाहिँ के छ भन्दाखेरि करिब करिब 70-72 जना मान्छेको समिति छ। त्यहाँ ब्याङ्कका बुझ्ने मान्छेहरू र ब्याङ्कमा इन्भल्भ भएका मान्छे एकजना वा दुईजना मात्रै छन् भन्ने मैले बुझेको छु। म छैन त्यसमा है, म त बाहिरी अर्को समितिमा छु। तर हामीले कति इन्फ्लुएन्स गर्न सक्यौँ अथवा त्यो मेरो साथीले कति इन्फ्लुएन्स गर्न सक्यो मलाई थाहा छैन। तर अरू साथीहरू कसरी कन्भिन्स हुन सक्नुभयो त्यो पनि मलाई थाहा छैन। तर त जे होस् त्यो प्रक्रियाबाट, जुन प्रक्रियाबाट जानुपर्ने त्यो प्रक्रियाबाट भएको छ, जुन ठाउँबाट हुनुपर्ने त्यही ठाउँबाट भएको छ, जुन अथोरिटी प्रयोग गरेर चाहिँ समितिले गर्ने हो त्यो अथोरिटी प्रयोग गरेर भइसकेपछि अनि बाहिरबाट चाहिँ होइन हल्ला र हङ्गामा गरेको भरमा त्यो चाहिँ के रेफरेन्डम बेस आएको हल्ला हो त? सारा जनताले चाहिँ यो भनिराखेका छन्, त्यस कारण सांसदहरू गलत छन् कि त भन्नु पर्यो। नत्र सांसदहरूले चाहिँ के छ भने आफ्नो प्रक्रियाबाट आफ्नो अथोरिटी प्रयोग गरेर गरेको चिजलाई चाहिँ गलत भन्नु चाहिँ ठिक हो जस्तो मलाई लाग्दैन।
होइन, व्यवस्थापिका संसदले पनि, व्यवस्थापिका संसदमा त्यो फुल हाउसमा पनि सांसदहरू हो नि, उहाँहरूले पनि त निश्चित बुदाहरू तोकेर तपाईँहरू यो सुधार गरेर ल्याउनुहोस् भन्नुभएको छ।
प्रभाव पारेको पनि छैन भन्छु म त। हजुर हजुर, होइन, उहाँले अहिले छलफल भएको छैन, होइन, फुल हाउसमा छलफल भएको होइन। खालि के भने अर्थ मन्त्रालयबाट चाहिँ के छ भन्दाखेरि केही कुराहरू रियलाइजेसन भयो भने केही सर्ट कमिङ्सहरू यसमा भएछ भन्ने कुराहरू चाहिँ अर्थमन्त्रीलाई लाग्यो। अनि अर्थमन्त्रीले त्यसलाई चाहिँ के छ भने फेरि पुनर्विचारको लागि चाहिँ हाउसको अनुमति लिएर पठाइदिनु भयो।
त्यो पुनर्विचार गर्न भनिएका मुख्य मुख्य बुदाहरू के के हुन्?
खास गरी के भने मलाई एक्ज्याक्टली सबै हुबहु मैले पढेको पनि छैन, म त्यसमा केमा कन्टेन्सन थियो भन्ने कुरो पनि मलाई थाहा छैन।
मुख्य मुख्य
मैले बुझेको छु के छ भन्दाखेरि 7 वर्षको लागि चाहिँ के अरे 10 वर्षमा चाहिँ सेयर चाहिँ प्रमोटर सेयर चाहिँ अर्डिनरी सेयर बराबर हुनुपर्छ भन्ने कुराहरू गरेको थियो अरे राष्ट्र ब्याङ्कले, अथवा त्यो विधेयकमा 7 वर्ष गर्नुभएछ साथीहरूले, होइन। त्यो 7 र 10 को चाहिँ कुन म्याथ कुन साइन्स बेस हो? 10 वर्ष हुन्छ भने 7 वर्ष किन नहुने, 7 वर्ष हुन्छ भने 10 वर्ष किन नहुने? यो त कुनै साइन्स बेसको कुरै होइन। फेरि मलाई चाहिँ के छ भने यो सोसल डकुमेन्ट बनाउँदा नि कानुन बनाइरहँदाखेरि के छ भन्दाखेरि यो पर्टिकुलर जुरिस्प्रुडेन्स नभएको अवस्थामा नि यो त साइन्स बेस कुराहरू होइन नि, यो त कुनै हामीले पुराण कुरान महाभारत बनाइराखेको चिज त होइन, होइन, यो त सोसल बेस हो। त्यस कारण आजको आवश्यकता अनुसार यसो बनायो भने भोलि संशोधन हुने कुराहरू हो नि, त्यस कारण संशोधन हुन सक्थ्यो। त्यस कारण ट्राई गर्नुपर्ने के कारण छैन।
सुधार गर्न भनिएका चाहे सेयरका कुरा हुन्, चाहे त्यहाँ कार्यकाल, कार्यावधि, सीईओका, डाइरेक्टरका कुराहरू हुन्,
सीईओका दुईटा मात्रै भयो अथवा डाइरेक्टरहरूको चाहिँ के छ भने चेयरम्यान लगायतको डाइरेक्टरहरूको चाहिँ के छ भने इन्फिनिट भयो भन्ने कुरो। ऊ इलेक्सनबाट आउने मान्छे र ऊ चाहिँ के भने कर्मचारी हुने मान्छे, कर्मचारीलाई म दुईपल्ट भन्दा म राख्दिनँ भनेर चाहिँ भन्यो सङ्गठनले भने, त्यो पाउने कि नपाउने, म त इलेक्सनबाट आउने ए त्यसै पनि एग्रिमेन्ट ऊ 4 वर्षको लागि 2 वर्ष जति भयो भने त्यतिमा आउने कुरो हो त, ऊ त कन्ट्र्याक्टमा आउने कुरो हो।
र त्यसमा सीईओ आफै पनि एग्री छ, किनभने त्यो त बोथ साइड एग्रिमेन्टबाट हुने चिज हो नि। घोक्र्याएर त 2 वर्ष बस भने त होइन।
त्यसले गर्दाखेरि उसले 2 वर्षभन्दा बढी कन्ट्र्याक्ट हुन सक्दैन भन्नु कुन ठुलो कुरो। तर म त इलेक्सनबाट आउने, डाइरेक्टरहरू त इलेक्सनबाट आउने हुन्, त्यस कारण उसले चाहँदैमा चाहिँ इन्फिनिट भएर बस्न सक्ने हो र विश्वास पायो भने मात्रै बस्ने हो, त्यो त भोटिङको अवस्थाबाट आउने हो नि त त्यो त
भनेपछि तपाईँ यो चाहनुहुन्न कि जो फिर्ता गरिएको विधेयक छ त्यो अर्थ समितिले सुधार गरोस्, जे पहिला बनाएको छ त्यही फेरि पठाइदिनुपर्छ,
होइन। केही त्यस्तो किन ब्लन्डर छ भनेदेखि सुधार गरोस् भन्ने म चाहन्छु, तर जति मैले हल्ला सुनिराखेको छु नि त्यसमा त्यत्रो ब्लन्डरहरू केही पनि छैन। र म त अझ स्पष्ट भन्न चाहन्छु के भने यो साइन्स बेस्ड डकुमेन्ट हुँदै होइन, यो चाहिँ शाश्वत कुराहरू केही गरिराखेकै छैन। जसले प्रस्ताव गरेको थियो, सरकारले प्रस्ताव गरेको नि त्यो पनि शाश्वत होइन, होइन।
त्यसलाई पछि पनि एमेन्ड गर्न सकिन्छ।
अहिले जो साथीहरूले चाहिँ समितिबाट गरे त्यो पनि शाश्वत होइन। त्यसकारण जे छ त्यसलाई अहिले इम्प्लिमेन्ट गऱ्यौँ, त्यो त एउटा अथोरिटीबाट भएको चिज हो नि त,
जुन विधेयक अहिले छ त्यसलाई जस्ताको तस्तै पारित गरिदियो भने पनि हाम्रो निम्ति घाटा नराम्रो केही पनि छैन।
त्यसमा आपत्ति छैन, केही पनि हुँदैन। त्यसमा चाहिँ के भने एनोमेलिजहरू मार्केटमा भोलि गर्दै जाँदाखेरि चाहिँ धेरै चाहिँ नराम्रा कुराहरू चाहिँ रिजल्ट आयो आउनु थाल्यो भनेदेखि त फेरि संशोधन गर्न सकिहालिन्छ नि।
कता कता चाहिँ अब त्यो अर्थ समितिमा अघि नै भने जस्तै ब्याङ्क रिलेटेड मान्छेहरूले आफू अनुकूल बनाए कि भन्ने जुन एउटा हावा फैलियो त्यसैको त्रास मात्रै हो त्यो।
हो, हामी सबै छौँ र त्यो एक्ज्याक्टली वास्तवमा यो कुरा हुनु हुँदैन थियो कि हामी सबै त्यहाँ छैनौँ पनि, एकजना साथीले कति प्रभाव पार्न सक्यो होला र हामी पनि के छ भने राष्ट्रका नागरिकहरू हौँ होइन। हामीले त्यस्तो किसिमको के छ भने तपाईँलाई घाटा पार्ने कुरो देखादेखि मैले गरेँ भने भोलि त देखिन्छ नि, मैले किन तपाईँलाई त्यो घाटा पार्ने होइन। त्यस कारण चाहिँ सेलेबल कुराहरू मात्रै गर्नुपर्छ, त्यो कुराहरू उहाँहरूले गरेकै हुनुपर्छ है। र त्यस कारण यो कानुनहरू बनाउँदाखेरि जुरिस्प्रुडेन्स बेसमा बनाउँछ, विधिशास्त्रीय ढङ्गले बनाइने चिजहरू हो है। त्यसकारण कसैले एउटा आँखाले हेर्दाखेरि ठ्याक्क के छ भने बाङ्गो देख्नु बित्तिकै त्यसैलाई बाङ्गो भन्ने होइन, अर्कोले सिधा भन्दा सिधा हुने कुराहरू भयो।
हेराइको दृष्टिकोण उनीहरूले कुन कोणबाट हेरिरहेछ त्यो पनि फरक पर्छ।
कुन कुराबाट हेरिएको छ त्यो त भोलि व्याख्या गर्ने कुरा हो
अब सर हाम्रो कुरा के हो भने अहिले हाम्रो देशमा सबै राजनीतिक दलहरू सबै मान्छेले आर्थिक क्रान्तिको कुरा गरिरहेछ।
है।
अब राजनीतिक कुराहरू सिद्धियो, संविधान पनि जारी भयो होइन, यद्यपि त्यसमा केही मिलाउनु पर्ने कुराहरू होलान्। अब सबैले आर्थिक समृद्धिको कुरा गर्छन्। तपाईँ अब त्यही क्षेत्रको मान्छे हुनुहुन्छ, हामीले यो देशको आर्थिक उन्नति समृद्धि कसरी गर्ने होला?
हेर्नुहोस्, अब हामी एकदमै फोकस्ड हुनु पर्यो क्या। हामीले धेरै चाहिँ के भने राजनीतिमा समय बर्बाद गऱ्यौँ है। एउटा विद्यार्थीदेखि लिएर, एउटा सानो विद्यार्थीदेखि लिएर चाहिँ के भने टप पोलिटिसियनहरू नै पोलिटिक्सका कुरा गर्ने, समाजका कुनै पनि कृषि उद्योग जो पनि मान्छेहरू थिए समाजमा खालि राजनीतिको कुरो। अब राजनीतिको कुराहरू अब नगरौँ, हामीले अब पोलिटिकल स्टेबिलिटी भयो भन्ने ठानौँ। अब इकोनोमिक क्रान्ति गर्नुपर्छ है, आर्थिक क्रान्ति गर्नुपर्छ। त्यो पनि कसरी भन्दा त सङ्गठित भएर गर्नुपर्छ है। भूमिमा हो भनेदेखि भूमिको के के सर्ट कमिङ्सहरू छ। हिजो हामीले के छ भने राजा महेन्द्रले लगाएको चाहिँ भूमि सुधारको कुराहरूलाई त्यसैको एउटा चाहिँ के भने सेरोफेरोमा बसेर अहिले हामी भूमिमा छौँ।
हामीले हाम्रो आर्थिक क्रान्तिको निम्ति जोड दिनुपर्ने कम्पोनेन्टहरू के हुन्?
भूमिमा चाक्लाबन्दी गर्दा फेरि हुन्छ कि होइन? मैले भन्दैछु नि, मैले के छ भने भूमिमा है, भूमिमा के खान्छ, भूमि तपाईँको आइडल भूमिहरू बसिराखेको छ। अहिले यसपालि अर्थमन्त्रीजीले चाहिँ एउटा राम्रो कदम चाल्नु भएको छ के छ भने आइडल ल्यान्ड राख्यो भनेदेखि तिमीलाई ट्याक्स गर्छु भनेर, तर त्यो पनि के भने चाहिँ कम्प्याटेबल चाहिँ हुनुपर्छ, लसँग रिलेटेड हुनुपर्छ है। त्यो कति गर्न सकिन्छ? चाक्लाबन्दी गर्न सकिन्छ कि सकिँदैन? कृषि ओरिएन्टेड जग्गालाई चाहिँ उद्योगमा कन्भर्ट गर्न सकिन्छ कि सकिँदैन? उद्योग हुनुपर्ने ठाउँमा चाहिँ उद्योगै हुनुपर्ने हो कि होइन है? अथवा पर्यटन गर्नुपर्ने ठाउँमा पर्यटन गर्ने हो कि होइन? हामी छानौँ, फोकस गरौँ, पिपुल्सले पनि र के भने गभर्मेन्टले पनि फोकस गरौँ र हामी अर्गनाइज तरिकाले गरौँ। त तपाईँको चाहिँ पैसा हामीसँग छैन होइन, पैसा पर्याप्त छ। तपाईँ एउटा के भने अलिकति लुब्रिकेन्ट एउटा कम्पनीको चाहिँ सेयर खोलो बजारमा हेर्नुहोस् त कसरी चाहिँ मान्छे झुमिन्छन् है। 1 अरब चाहिएको छ भनेदेखि 25 अरब 26 अरबसम्म चाहिँ पैसा उठेको छ होइन। ती पैसा कहाँ छन् त भन्दाखेरि यी नेपालीहरूसँग रहेछन् नि। त्यस कारण मोटिभेट गर्नु पर्यो गभर्मेन्टले कि यो कुरामा चाहिँ फोकस गर, यो उद्योगमा फोकस गर, यो टुरिज्ममा फोकस गर
फोकसको कुरो गर्दा हामी कहाँ सबैले फोकस गर्दै आएको कुरो हाइड्रो पावर हो
हो नि।
हैन? तर त्यही हाइड्रो पावरमा सबैभन्दा विवाद र राजनीति छ।
एक्ज्याक्टली। म त के छ भने एउटा हाइड्रो पावर म पनि डेभलप गरिराखेको छु हेर्नुहोस् है। लमजुङको दोर्दी खोलामा 50 मेगावाटको चाहिँ म चेयरम्यान हुँ र त्यो हिजो मात्रै चाहिँ के छ भने हाम्रो टनेल खन्ने काम सुरु भयो। यसमा मैले कति दर्द बेहोरेँ भने नि, म सरकारमै भएको मान्छे पनि भएको हुनाले मैले यति चाहिँ के छ भन्दाखेरि हामी एनोमेलिजहरूलाई लिएर हिँड्दा रहेछौँ नि, सबैको आफ्नो अधिकार। तपाईँ वनको मान्छे वनले भने म वन छुनै दिन्न भन्छ, अर्कोले म जग्गा तँलाई किन्नै दिन्न भन्छ, अर्कोले मेरो खोलाको चाहिँ के छ भने तैँले पानी चलाउने भन्छ होइन। त मैले जाने बाबा कहाँ? अनि सरकार भन्छ के छ भने तँलाई लाइसेन्स दिन्छु, तँलाई चाहिँ सुविधा दिन्छु, हाइड्रो पावर डेभलप गर भन्छ है। ब्याङ्कमा जान्छु, ब्याङ्कमा चाहिँ के छ भने यत्रो पैसा ठुलो पैसा तपाईँलाई कहाँ दिन सक्छु र म भन्छ है। अनि मैले के छ भने मेरो 2-4 करोड रुपियाँको चाहिँ के छ सम्पूर्ण ग्यारेन्टी राखेर भए पनि मैले लोन लिएर आएको छु आज है। त मैले त्यो अरबको लोन मैले के छ भने मेरो 2-4 करोड रुपियाँले चाहिँ के भने पूर्ति होला, तर उसले मलाई चाह्यो, मेरो पर्सनल ग्यारेन्टी पनि चाह्यो, मेरो उद्योग। त्यस कारण हामीमा काहीँ न काहीँ एनोमेली छ क्या मलाई चाहिँ है, वातावरणै भएन हो,
हामी कहाँ लगानीको वातावरण र त्यसको संरक्षण यसको चाहिँ कतिको माहौल बनेको छ,
माहौल बनेको छैन। त्यसकारण कुनै पनि चाहिँ उद्योग धन्दाहरू यस्तो किसिमको हामीले फोकस गरेका चिजहरूलाई गर्ने हो भनेदेखि वान डोर पोलिसी गर्नुपर्छ र स्ट्रिक्ट अब्जर्भेसन हुनुपर्छ, स्ट्रिक्ट मोनिटरिङ हुनुपर्छ, चाहे विदेशी होस्।
चाहे त्यो स्वदेशी होस् चाहे विदेशी होस्।
एक्ज्याक्टली हामी मोनिटरिङ पनि हाम्रो राम्रो भइरहेको छैन। अनि हामी शङ्काकै भरमा मात्रै हामी चाहिँ के छ भनेदेखि निम्त्याएर हो
तपाईँले भन्नुभयो लमजुङमा म हाइड्रो पावर डेभलप गर्दैछु होइन, तपाईँ जस्ता धेरै उद्योगी इच्छुक मान्छेहरू त हामी कहाँ नै होलान्।
छ नि, हो
त्यसो गर्ने हो भने त हामीलाई विदेशी लगानीको जरुरत पनि भएन नि।
छैन, जरुरतै छैन। मैले ब्याङ्कमा हेर्नुहोस् कति म देश विदेश पनि म घुमेँ पैसाको लागि, तर आखिरी हाम्रा ब्याङ्कले पनि तपाईँ किन जानुहुन्छ, म लगानी गर्छु भनेर चाहिँ लगानी गरिदिएँ नि। अहिले नबिल ब्याङ्कले लिड गरेर चाहिँ अहिले मलाई चाहिँ के भने 5.5 अरब रुपियाँ चाहिँ मलाई यहीँ तुरुन्तै दिदिएँ।
मात्र राज्यले हामीलाई चाहिँ एउटा सुनिश्चितताको वातावरण र सेक्युरिटी दिनु पर्यो।
एक्ज्याक्टली सुनिश्चितताको लागि के छ भन्दाखेरि काहीँ खराबी हुनसक्छ भनेदेखि मोनिटरिङ, कडा मोनिटरिङ गरौँ, तर के भने वान डोर पोलिसी, यस वा नोतिर लैजाउँ। कन्फ्युजनमा हामी चलाउने होइन, हामी कन्फ्युजनबाट चलिराखेका छौँ।
दुई चारवटा कम्पोनेन्टहरूमा सुधार गर्ने हो र राज्यले त्यसमा फोकस गर्ने हो भने हाम्रो आर्थिक समृद्धि सम्भव छ।
हो, सम्भव छ, डेफिनेटली सम्भव छ, हामी we can do that.
Sir, समय सकियो, अर्को वर्षमा लामो कुरा गरौँला, यस्तै हुन्छ, सानो सानो सकिहाल्छ। धेरै धेरै धन्यवाद।
धन्यवाद धन्यवाद, नमस्कार।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग नेकपा एमालेका सांसद एवं जनता बैंक नेपालका अध्यक्ष उदय नेपाली हुनुहुन्थ्यो। हामीले मुलुकको राजनीतिक परिस्थिति र आर्थिक विकासमा छोटकरीमा भए पनि उहाँको दृष्टिकोण सुन्यौँ। यही कुराकानीको साथमा समय सन्दर्भ यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।